रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म सामाजिक अध्ययन सोसल स्टडिज विषय शिक्षक एकराज गेवाली कक्षा 6 र 7 र 8 को निम्ति सामाजिक शिक्षा अध्यापन गर्नको निम्ति यहाँ उपस्थित भएको छु। भाइ बहिनी, विश्वभर कोरोना कोभिड-19 को कारण विश्वभर बन्दाबन्दीको अवस्था छ। यो विषम परिस्थितिमा रिड नेपालको सहयोग र श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको हेर्दै सिक्दै टेलिभिजन पाठशाला हेर्दै हुनुहुन्छ भन्ने विश्वास दिँदै आजको कक्षा सुरु गर्न चाहन्छु। भाइ बहिनी, मैले 20 सेकेन्डसम्म मिची मिची हात धोएर उपस्थित भइसकेको छु। तपाईँ पनि विश्वास छ हात धोएर पढ्नको लागि तयार भइसक्नु भएको छ। आजको कक्षामा हामीले के सिक्छौँ त है भाइ बहिनी? अब हामी कक्षातर्फ लागौँ। आजको कक्षामा हामीले के सिक्छौँ त भन्दा हामीले आज आफ्नो समाजमा मनाइने विभिन्न चाडपर्वहरूको पहिचान गर्न सिक्नेछौँ। तपाईँको समाजमा कस्ता किसिमका चाडपर्वहरू मनाउनुहुन्छ, त्यो चाडपर्वहरूको पहिचान, तिनीहरूको नाम र त्यो चाडपर्वमा के के गरिन्छ भन्ने कुराहरू सिक्नेछौँ भाइ बहिनी। त्यस्तै गरी हामीले सबै प्रकारका जाति र धार्मिक समुदायले मान्ने चाडपर्वहरूको सम्मान गर्न, सबै प्रकारका जाति तथा धार्मिक समुदायले मान्ने चाडपर्वहरूको सम्मान गर्न सिक्नेछौँ। नेपालमा विभिन्न किसिमका जात जाति धर्म मान्ने मानिसहरू बस्नुहुन्छ। सबै किसिमका व्यक्तिहरूले मान्ने चाडपर्वलाई हामीले सम्मान गर्नुपर्छ, कसैलाई पनि भेदभाव गर्नु हुँदैन भन्ने कुरा पनि आजको कक्षामा हामीले सिक्नेछौँ भाइ बहिनी। ठिक छ? त्यस्तै गरी हामीले आजको कक्षामा नेपालमा मनाइने विभिन्न चाडपर्वहरूको पहिचान गर्न, नेपालमा मनाइने विभिन्न किसिमका चाडपर्वहरूको पहिचान गर्न, आफ्नो समुदायमा मनाइने चाडपर्वको साथै देशमा मनाइने कस्ता किसिमका चाडपर्वहरू मनाइन्छ भन्ने कुराको बारेमा पनि हामी पहिचान गर्न सक्नेछौँ। To identify the various festivals celebrated in Nepal, to identify the various festival celebrate in Nepal, हामी यो कुराको बारेमा आजको कक्षामा चर्चा गर्नेछौँ भाइ बहिनी। अब हामी तपाईलाई म एउटा सानो काम दिन चाहन्छु। सबैजना तयार हुनुहुन्छ? सबैको हात हातमा क्यालेन्डर छ नि? 2077 सालको यो क्यालेन्डर हेर्नु होला। अहिले 2077 साल लागेको छ। 2077 सालको क्यालेन्डर हेरिसकेपछि 77 सालको क्यालेन्डर अथवा पात्रो हेरेर कुन पर्व कति गते परेको छ र मुख्य मुख्य पाँचवटा पर्वहरूको तालिका बनाएर देखाउनु छ है सबैजनाले। सबैजनाले यो क्यालेन्डर हेर्नुहोस्। वैशाख जेठी चैतसम्म कुन पर्व कति गते परेको छ, कुनै तपाईलाई मनपर्ने कुनै पाँचवटा चाडपर्वहरूको नाम लेखेर देखाउनुहोस् त भाइ बहिनी सबैजनाले। Look at the calendar of 2077 and write which festival are celebrate when and demonstrate this five festival in the table below. यहाँ तल दिएको छ नि महिना महिनामा तपाईले गते पनि लेख्नुहोला र फेस्टिभल चाडपर्व कुन चाडपर्व कति गते परेको छ हेर्दै जानुहोस् है त भाइ बहिनी। वैशाखमा कुन चाडपर्व परेको छ ल हेर्नु त, सबैजनाले क्यालेन्डर हेर्दै हुनुहुन्छ? ल टिप्दै जानुहोस् है। जेठमा कुन चाडपर्व परेको छ, त्यस्तै असारमा भाइ बहिनी असारमा कुन चाडपर्व परेको छ तपाईलाई मनपर्ने अथवा तपाईले मनाउने, साउनमा भदौ, भाद्र, असोज महिनामा कुन चाड परेको छ भाइ बहिनी टिप्दै जानुहोस् है। ठिक छ नि? क्यालेन्डर छ नि सबैसँग? ल हेर्दै टिप्नुहोस्। कार्तिक महिना धेरै खुसी हुनुभयो नि कार्तिक महिना देख्ने बित्तिकै, किन हो? ल टिप्नुहोस् है सबैजनाले। मङ्सिर, ठिक छ। पुस महिनामा कुन पर्व परेको छ, माघ महिनामा कुन पर्व परेको छ भाइ बहिनी, टिप्नु है क्यालेन्डर हेर्दै, फागुन महिना र चैत महिनामा सबैजनाले, ठिक छ? क्यालेन्डर हेरेर टिप्नुभयो सबैले? ल, तपाईँले टिपेका कुराहरू यहाँ एकचोटि स्क्रिनमा हेरौँ है त। ल, हाम्रा चाडपर्वहरू तपाईँले टिप्नु भएको छ। वैशाख महिनामा वैशाख 1 गते, हरेक वर्षको वैशाख 1 गते नयाँ वर्ष न्यू इयर मनाइन्छ। हरेक वर्षको वैशाख 1 गते के पर्छ? नयाँ वर्ष पर्छ। त्यस्तै 77 सालको वैशाख 1 गते पनि नयाँ वर्ष परेको छ भाइ बहिनी, ठिक छ। त्यस्तै क्यालेन्डरमा के देखाएको छ? भाद्र 5 गते, भाद्र 5 गते यो वर्षको 77 सालको भाद्र 5 गते तीज परेको रहेछ। तीज पनि नेपालका हिन्दू महिलाहरूको महान चाड हो, हो भाइ बहिनी। ल, तीज पनि एउटा महान चाड हो, यो पनि हेर्नुभएछ। तीज सधैँ भाद्र 5 गते पर्छ भन्न सकिँदैन, यो तिथि अनुसार फरक पनि पर्न सक्छ। 77 सालको भाद्र 5 गते परेको छ, अर्को वर्ष भाद्र 5 गते नपरेर अर्को महिनामा अथवा अर्को गते पनि पर्न सक्छ है भाइ बहिनी। यो तिथि अनुसार फरक हुन्छ, तर नयाँ वर्ष चाहिँ एकै गते पर्छ, वैशाख 1 गते। त्यस्तै अर्को छ भाइ बहिनी दसैँ। यो वर्षको दसैँ कति गते परेको रहेछ त? कार्तिक महिनाको 10 गते, कार्तिक महिनाको 10 गते यो वर्षको दसैँ परेको रहेछ भाइ बहिनी, 77 सालको। 76 सालमा असोज महिनामा परेको थियो। सधैँ एउटै महिनामा पर्छ भन्न सकिँदैन, प्राय दसैँ असोज अथवा कार्तिक महिनामा पर्छ। यो पनि तिथि अनुसार थपघट हुन सक्छ भाइ बहिनी। त्यस्तै अर्को लेख्नु भएको छ क्रिसमस डे। क्रिस्चियन धर्मावलम्बीको एउटा महान चाड हो क्रिसमस डे। यो क्रिसमस डे 25 डिसेम्बर, हरेक वर्षको 25 डिसेम्बरमा क्रिसमस डे मनाइन्छ। यो अङ्ग्रेजी पात्रो अनुसार 25 डिसेम्बर र नेपालीमा पुस 9-10 गते परेको छ यो वर्ष। यो पनि त अङ्ग्रेजी महिना डिसेम्बर 25 मै हुन्छ, तर नेपाली महिनामा कहिलेकाहीँ तलमाथि हुनसक्छ है भाइ बहिनी। त्यस्तै अर्को छ उदौली पर्व, हामी यसको बारेमा पनि छलफल गर्नेछौँ। उदौली पर्व पुस 15 गते, यो वर्षको पुस 15 गते क्यालेन्डर अनुसार भाइ बहिनीले पुस 15 गते उदौली पर्व लेख्नु भएको छ। धेरै राम्रो गर्नुभयो, सबैलाई धन्यवाद। बुझ्नुभयो नि सबैले आफ्नो चाडपर्वहरू कति गते परेको रहेछन् भनेर हेर्नुभयो नि, ठिक छ? अगाडि बढौँ। ल, धन्यवाद छ है सबैजनालाई। अब हामी नेपालमा मनाउने चाडपर्वहरू, भाइ बहिनीहरूले तपाईँले मनाउने चाडपर्वहरूको सूची बनाउनुहोस् त। सबैजनाले आफूले सुनेको अथवा तपाईँको घर परिवारमा मनाउने, तपाईँको छिमेकमा मनाउने चाडपर्वहरूको सबैजनाले सूची बनाउनुहुन्छ। ल, सूची बनाउनुहोस् है, लिस्ट आउट गर्नु त सबैजनाले। नेपालमा मनाउने चाडपर्वहरूको सूची बनाउनुहोस् सबैजनाले है। ल, सबैजनाले लेख्नुहोस् त चाडपर्वहरू, तपाईँको परिवारमा, तपाईँको छिमेकमा, तपाईँको समुदायमा मनाउने चाडपर्वहरूको नाम। ठिक छ। दसैँ, दसैँ एउटा महत्त्वपूर्ण चाड हो। हिन्दू धर्मावलम्बीहरूले मनाउने दसैँ एउटा महत्त्वपूर्ण चाड हो। अघि हामीले क्यालेन्डर हेरेर पनि पत्ता लगाइसकेका छौँ हो। त्यस्तै तिहार, भाइ बहिनीहरूलाई मनपर्छ नि तिहार, हिन्दूहरूको एउटा महान चाड हो। भन भन साथी हो देउसुरे, ए राम्ररी भन देउसुरे भन्छौँ नि हामी। यो चाड कुन हो? Tihar. It is also one great festival of Hindu religion. त्यस्तै गरी Chhath, Chhath is also one great festivals of Hindu religion. Specially Chhath Parv is celebrate in Terai region. नेपालको तराई क्षेत्रमा छठ पर्व मनाइन्छ। यो छठ पर्वको बारेमा पनि हामी छलफल गर्नेछौँ भाइ बहिनी। अहिले चाहिँ नेपालका सबै क्षेत्रमा मनाइन्छ, तर विशेष गरी तराई क्षेत्रमा छठ पर्व बढी मनाइन्छ भाइ बहिनी। त्यस्तै छ तीज। तीज त आइसकेको छ, हिन्दू महिलाहरूको एउटा महत्त्वपूर्ण चाड हो। हिन्दू महिलाहरूले शिवजी र पार्वतीको पूजा गरेर तीज पर्व मनाउने गर्छन्। यो पनि एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी। त्यस्तै बुद्ध पूर्णिमा, भगवान गौतम बुद्धको सम्झनामा हामीले मनाउने एउटा बुद्ध धर्म मान्ने मानिसहरूको विशेष चाड के हो? बुद्ध पूर्णिमा, जसलाई हामी वैशाखी पूर्णिमा पनि भन्ने गरिन्छ। यो पनि एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी। त्यस्तै अर्को के बनाउनु भएको छ खै हेरौँ त, आमाको मुख हेर्ने दिन, यो पनि एउटा चाड हो। हामीले आमालाई बुवालाई के भन्छौँ? एउटा भगवानको रूपमा लिन्छौँ। Father as a god, mother as a god हो। त्यस कारणले गर्दा मदर्स डे, फादर्स डे, आमाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन, यो पनि तिथि अनुसार मनाइन्छ। यो पनि हामी नेपालीहरूको एउटा महत्त्वपूर्ण चाड हो, तपाईँले पनि मनाउनु हुँदो रहेछ, ठिक छ। त्यस्तै गुरु पूर्णिमा, टिचर्स एज अ गड, गुरुदेव भव भन्नुहुन्छ नि, टिचर्स डे पनि अथवा गुरु पूर्णिमा पनि it is also one festivals of our country Nepal. Similarly other festival Eid. Eid कसले मनाउँछ भाइ बहिनी? ईद कसले मनाउँछ? हात उठाउनुहोस् त। ल, ईद विशेष गरी मुस्लिम समुदायका व्यक्तिहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी ईद। ठिक छ नि? ईदको बारेमा पनि हामी छलफल गर्दै जानेछौँ। अब क्रिसमस डे आइसकेको छ। Christmas day we celebrate on 25 December. हरेक वर्षको 25 डिसेम्बरमा हामी के मनाउँछौँ? क्रिसमस डे मनाउँछौँ भाइ बहिनी, हो। ल ठिक छ। त्यस्तै उधौली पर्व, उभौली पर्वको बारेमा पनि हामी छलफल गर्दै जानेछौँ। यो पनि नेपालमा मनाइने एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी। त्यस्तै अर्को के हुनसक्छ होला चाडपर्वमा? लोसार। लोसार चाड पनि नेपालको हिमाली क्षेत्रमा मनाइने एउटा महत्त्वपूर्ण चाड हो। शेर्पा तामाङ जातिहरूले मनाउनुहुन्छ हो। यसको बारेमा पनि हामी छलफल गर्छौँ। सिरुवा पर्व, सिरुवा पर्व पनि एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी। गौरा पर्व, यो पनि महत्त्वपूर्ण चाड हो। यो बाहेक अरू के के हुन सक्छन्? ल, कृष्ण जन्माष्टमी, अरू जनै पूर्णिमा, अरू नागपञ्चमी, अरू के के हुन सक्छन्? विभिन्न किसिमका चाडहरू हामी नेपालमा मनाउँछौँ भाइ बहिनी। ठिक छ? हामीले मनाउने विभिन्न चाडपर्वको बारेमा छलफल गरिरहेका छौँ। आज तपाईँले मनाउने चाडपर्वहरूको सूची पनि बनाइयो र कुन चाड कति गते परेको छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ भाइ बहिनी। ठिक छ? चाडपर्वहरूको नाम सम्झाउनुहुन्छ नि? अगाडि बढौँ। ल, अब म एउटा चित्र देखाउँछु भाइ बहिनीलाई। यो के को चित्र हो भाइ बहिनीको? कुन चाडको चित्र होला? एकचोटि हेर्नुहोस् त। मानिसहरूले आफ्नो शरीरमा रङहरू लगाएको, सबै खुसी देखिनुहुन्छ। यो कुन पर्व होला भाइ बहिनी? कसैलाई आउँछ? ल, राम्रो उत्तर आएको छ। यो पर्व हो होली पर्व, रङहरूको चाड भनेर हामीले होली पर्वलाई मान्छौँ। Holi is also one great festival in our country Nepal. नेपालमा होली पर्व एउटा महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ भाइ बहिनी। होली पर्वको बारेमा कसैलाई केही थाहा छ? केही कुरा भन्न चाहनुहुन्छ होली पर्वको बारेमा? ल है, ल आए कुराहरू। होली पर्व खास गरी नेपाली तथा भारतीयले प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमामा मनाइने हिन्दूहरूको प्रमुख चाड हो भाइ बहिनी। होली पर्व नेपालमा र भारतमा प्रत्येक वर्षको फाल्गुन शुक्ल पूर्णिमाको दिन, यो तिथिमा जुन दिन फागुन शुक्ल पूर्णिमा पर्छ त्यो दिन फागु पूर्णिमा मनाइन्छ, जसलाई हामी होली पनि भन्ने गर्छौँ भाइ बहिनी। बुझ्नुभयो? त्यस्तै हिन्दू संस्कृति अनुसार यसको इतिहास त्रेता युगसँग जोडिएको छ। हिन्दू संस्कृति अनुसार होली पर्वको इतिहास त्रेता युगसँग जोडिएको छ भाइ बहिनी। Holi festival is the major Hindu festival celebrated by Nepali and Indian on full moon day of the Falgun Shukla, full moon day of Falgun Shukla every year. हरेक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन के पर्व मनाइन्छ? होली पर्व मनाइन्छ। According to Hindu culture, its history is connected with the Treta Yuga or Treta Yuga. यो यसको इतिहास त्रेता युगसँग जोडिएको छ भाइ बहिनी है। ठिक छ नि? अब अगाडि बढौँ। ल, अझै होलीको बारेमा अरू पनि कुराहरू सुन्दै जाउँ है। ल, त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई, होली चाडलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई आफ्नै बहिनी प्रहलादकी फुपू होलिकाले आगोमा भस्म पार्दा अथवा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएकी थिइन् र विष्णु भक्त प्रहलादलाई केही नभएको त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु गरेको मानिन्छ भाइ बहिनी। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई आफ्नी बहिनी प्रहलादकी फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएकी थिइन् र विष्णु भक्त प्रहलादलाई केही नभएको त्यही दिनको सम्झनामा हामीले होली पर्व मनाउन सुरु गरिएको हो भाइ बहिनी। होली पर्व हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। In the Treta era, this festival is associated with the Prahlad, the supreme devotee of the Lord Vishnu. When Hiranyakashipu's son Prahlad was about to be burned in the fire By his own sister Prahlad's aunt Holika. Holika herself was born in the fire and Vishnu devotee Prahlad is day when nothing believed to have started celebrating Holi is remembrance of that happened. It is the one great festivals of our country Nepal. अगाडि बढौँ ल, ठिक छ है। त्यस्तै होली पर्वको थप कुरा गर्दा यो चाडले वसन्त ऋतुको आगमनको शङ्खघोष गर्छ। अब वसन्त ऋतु आयो है भन्ने कुरा जानकारी गराउँछ होलीले। This festival heralds the arrivals of the spring. And Holi रङहरूको चाड हो। Holi is the festival of colour. हामीले सुरुमा पनि भनिसकेका छौँ, विभिन्न किसिमका रङहरू, रङ्गी बिरङ्गी रङहरू साथीहरूको बिचमा रमाइलो गर्ने खेल सबै खेल्नु भएको छ नि होली। ल, होली रङहरूको चाड हो। होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एक अर्कालाई रङ्गीन बनाउँछन्, रमाइलो हुन्छ। र होली पर्व मनाउनुको पौराणिक कारण र इतिहास भाइ बहिनी जुन कुरा हामीले चर्चा गरिसकेका छौँ, बुझ्नु भएको छ नि। ल, र होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिकाको दहन गरिन्छ। यसरी होली पर्व मनाइन्छ। यो एउटा नेपालको महत्त्वपूर्ण चाड हो भाइ बहिनी, बुझ्नुभयो होलीको बारेमा। यो पनि एउटा महत्त्वपूर्ण चाड छ है। ल हेर्नुहोस् त, यो चित्रमा के देख्नुहुन्छ? यस्तो फरक किसिमको टोपी लगाएका व्यक्तिहरू, पछाडि यस्तो मस्जिद जस्तो देखिन्छ, यहाँ अगाडि अङ्कमाल गर्दै हुनुहुन्छ, मुबारक भन्दै हुनुहुन्छ। यो कुन पर्वमा होला भाइ बहिनी, सम्झनुहुन्छ? कोही हुनुहुन्छ यो पर्व मनाउने? ल हुनुहुँदो रहेछ। कुन पर्व? धेरै राम्रो आयो, ईद। ईद पर्वमा यो गरिन्छ हो। ईद पर्व यो मुस्लिम धर्मावलम्बीहरूको अथवा इस्लाम धर्म मान्ने मानिसहरूको एउटा ठुलो चाड हो ईद भाइ बहिनी, ठिक छ। ईद, नेपालका इस्लामहरू ईद चाड मान्ने, नेपालका इस्लामहरू ईद चाड मान्ने, नववर्ष निम्ताउनलाई व्रत पनि बस्ने, नववर्ष निम्ताउनलाई व्रत पनि बस्ने। रामजानको अन्तिम दिन ईद उल फितर हुन्छ, रामजानको अन्तिम दिन ईद उल फितर हुन्छ, गरिबलाई दान दिँदै मुबारक भनिन्छ, गरिबलाई दान दिँदै मुबारक भनिन्छ। ईद इस्लाम धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड हो। नववर्ष निम्ताउन उहाँहरू व्रत पनि बस्नुहुन्छ र रामजानको अन्तिम दिन के हुन्छ? ईद उल फितर हुन्छ र गरिबहरूलाई दान दिँदै मुबारक भन्दै यो पर्व मनाइन्छ। यो मुस्लिम धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण चाड हो। नेपालका इस्लामहरूले ईद पर्व मान्ने, नववर्ष निम्ताउन व्रत पनि बस्ने, उहाँहरू व्रत पनि बस्नुहुन्छ हो। र त्यति मात्र होइन, रामजानको अन्तिम दिन ईद उल फितर हुन्छ र गरिबहरूलाई दान दिँदै मुबारक भन्नुहुन्छ उहाँहरूले। मुबारक भनेको त देख्नु भएको छ नि, एक्लै अर्कालाई अङ्कमाल गर्दै यो पर्व मनाइन्छ। यो मुस्लिम धर्मावलम्बीको एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी, बुझ्नु भएको छ? ल अब हामी फेरि अगाडि बढौँ है। यो पर्व कुन होला भाइ बहिनी? हेर्नुहोस् त, महिलाहरूले हातमा फुल लिनुभएको छ, हातमा प्रसादी लिनुभएको छ। कुन पर्व होला? जलाशय नजिकै उभिनु भएको छ। कुन पर्व होला हेर्नु है, राम्रोसँग पत्ता लगाउनु है भाइ बहिनी। त्यस्तै अर्को चित्र पनि देखाउँछु मैले यहाँ, मुरली बजाउँदै हुनुहुन्छ, विभिन्न किसिमका भगवानहरूको भेषमा उभिराख्नु भएको छ। यो कुन पर्व होला भाइ बहिनी? ल कसले भन्नुहुन्छ? पछाडिबाट आयो एन्सर, ल आयो है एन्सर, गाई जात्रा। यो गाई जात्रा हो र पल्लो चाहिँ छठ पर्व हो भाइ बहिनी। यो गाई जात्रा यो विशेष गरी काठमाडौँ उपत्यकामा मनाइने एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी, गाई जात्रा। वर्षभरिमा आफ्ना घरमा कोही आफन्तहरू बित्नुभयो भने उहाँहरूको सम्झनामा गाई जात्रा निकाल्ने गरिन्छ। छठ पर्व छठी माईको पूजा गरेर विशेष गरी तराई क्षेत्रमा मनाइने एउटा महत्त्वपूर्ण चाड हो। यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। गाई जात्रा र छठको चित्र पनि भाइ बहिनीलाई देखाएँ, ठिक छ? भाइ बहिनीले पनि चिन्नु भएको रहेछ है, ठिक छ। त्यस्तै अब हामी अर्को नयाँ चाड तिहार हैन, भन भन साथी हो देउसुरे, ए राम्ररी भन देउसुरे भन्ने गरी खेल्नु भएको छ नि सबैजना। त्यो चाड कुन हो? तिहार। तिहार पनि एउटा नेपालमा बस्ने हिन्दूहरूको महान चाड हो। हेर्नु त, बहिनीले दाईलाई टीका लगाइदिँदै गरेको एउटा चित्र पनि यहाँ देखाइएको छ। तिहार, तिहारको पर्वमा लक्ष्मीलाई बोलाउँछन्, काग कुकुर गाई र गोरुको पूजा गर्छन्, घर घरमा देउसी भैलो खेलेर रमाउँछन्, दिदी बहिनी दाजुभाइ टीका लगाउँछन्।
देख्नुभयो नि, तिहारको पर्वमा लक्ष्मीलाई बोलाउँछन्, लक्ष्मी मातालाई बोलाउँछन्, लक्ष्मीको पूजा गरिन्छ। काग, कुकुर, गाई र गोरुको पनि पूजा गरिन्छ तिहारमा। काग तिहार 5 दिनसम्म मनाइन्छ भाइ बहिनी। काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई पूजा, गोवर्धन पूजा र भाइटिका, यसरी 5 दिनसम्म मनाइने एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी तिहार। घर घरमा देउसी भैलो खेलेर रमाउँछन् है। तपाईँ पनि खेल्नु भएको छ नि सबैजना देउसी भैलो? ल ठिक छ। र दिदी बहिनी दाजुभाइलाई टिका लगाउने, दिदी बहिनी दाजुभाइ बिचको मित्रतालाई अझ प्रगाढ बनाउने चाडको रूपमा तिहार रहेको छ भाइ बहिनी। तिहार नेपालमा मनाइने एउटा महत्त्वपूर्ण चाड हो है। तिहारको पर्वमा लक्ष्मीलाई बोलाउँछन्, काग, कुकुर, गाई र गोरुको पूजा गर्छन्, घर घरमा देउसी भैलो खेलेर रमाउँछन्, दिदी बहिनी दाजुभाइ टिका लगाउँछन्। सबै कुरा कविताबाटै आएको छ, भाइ बहिनीले बुझिसक्नु भएको छ नि। ठिक छ, अगाडि बढौँ। हस्, अब हेरौँ है, यो कुन पर्व होला भाइ बहिनी? एउटा क्रिसमस ट्री जस्तो देखिन्छ, सानो सानो भाइहरूले अर्कै किसिमको टोपी लगाउनु भएको छ हो। कुन चाड होला? कसले भन्नुहुन्छ, कसले मनाउनुहुन्छ? ल आयो, भेरी नाइस एन्सर आइसकेको छ है, क्रिसमस। क्रिसमस डे हरेक वर्षको 25 डिसेम्बरमा क्रिसमस डे मनाउने गरिन्छ। यो पनि इसाई धर्मावलम्बीहरूको एउटा महान पर्व हो, क्रिस्चियन धर्मावलम्बीहरूको एउटा महान पर्व हो क्रिसमस डे, जुन हरेक वर्ष 25 डिसेम्बरमा मनाइन्छ। यो वर्ष अघि हामीले क्यालेन्डरमा हेऱ्यौँ नि कति गते परेको छ गरे, नेपाली क्यालेन्डर अनुसार पुस 10 गते परेको छ। 77 सालको पुस 10 गते क्रिसमस डे परेको छ। यो पनि एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी। अब हेर्नु त यहाँ यो कुन धर्म मान्ने मानिसहरूले यसरी भगवानप्रति भक्ति गरेको जस्तो देखिन्छ नि, गुम्बा जस्तो पनि देखिन्छ यो, देख्नु भएको छ? ल आयो, ठिक छ। यो हो बुद्ध पूर्णिमाको दिन सबै भिक्षुहरूले, भिक्षु भिक्षुणीहरूले भगवान बुद्धलाई सम्झेर प्रार्थना गर्दै गरेको तस्बिर हो भाइ बहिनी। बुद्ध जयन्ती पनि एउटा महत्त्वपूर्ण चाड हो, जसको दिन भगवान गौतम बुद्धलाई सम्झने गरिन्छ भाइ बहिनी, बुद्ध पूर्णिमा। देख्नुभयो नि सबैले, हो भगवान गौतम बुद्ध, जसलाई हामी एसियाका ज्योति, लाइट अफ the Asia पनि भनेर चिन्ने गरिन्छ। संसारमा दुःख छ र सुख हटाउन सके शान्ति प्राप्त हुन्छ भन्ने ज्ञानका प्रवर्तक गौतम बुद्धको जयन्ती बुद्ध पूर्णिमा अथवा वैशाख पूर्णिमाको दिन विश्वभर मनाइने गरिन्छ। बुद्ध पूर्णिमा अथवा वैशाख पूर्णिमा बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण जसलाई हामी मृत्यु भन्छौँ, वैशाख पूर्णिमाकै तिथिमा परेकोले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रतिको भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्छन्। त्यस्ता व्यक्तित्व जसको जन्म, जसको ज्ञान प्राप्ति र महापरिनिर्वाण मृत्यु एउटै तिथिमा भएको थियो, कहिले? वैशाख पूर्णिमाको दिन। त्यस्ता व्यक्ति हुनुहुन्छ एसियाका ज्योति गौतम बुद्ध, जसको जन्म कहाँ भएको? नेपालको लुम्बिनी भन्ने ठाउँमा भएको भाइ बहिनी, सम्झनुहुन्छ नि गौतम बुद्धलाई। र उहाँलाई हामी विश्वका शान्तिका अग्रदूतका रूपमा पनि लिने गर्छौँ गौतम बुद्ध, उहाँलाई लाइट अफ the Asia पनि भनिन्छ भाइ बहिनी। ठिक छ, बुद्ध पूर्णिमाको दिन हामीले भगवान गौतम बुद्धलाई सम्झने गर्छौँ बुद्ध पूर्णिमा। अब हामी the birth anniversary of Gautam Buddha, the pioneer of knowledge that there is sorrow in the world and peace can be achieved by removing the sorrow, is celebrated all over the world on the day of Buddha Purnima or Vaishakh Purnima. As the birth, enlightenment and death of Buddha took place on the full moon day of Vaishakh, Buddhists from the all over the world, including Nepal, pay homage to Buddha and celebrate the Buddha Jayanti. Buddha Jayanti is the one great festival of Nepal. Those who are Buddhist, those who follow the Buddhism, they celebrate Buddha Jayanti. नेपालमा हिन्दूहरूले पनि बुद्ध जयन्ती मनाउँछन्, हिन्दूहरूको चाडपर्वमा पनि बुद्धहरू सामेल हुन्छ। यसरी हरेक धर्मको बीचमा राम्रो सम्बन्ध रहेको छ भाइ बहिनी नेपालमा। यसको उदाहरण पनि भाइ बहिनीलाई थाहा नै छ। Gautam Buddha is also known as the light of Asia. Gautam बुद्धलाई हामी के पनि भन्छौँ? लाइट अफ the Asia पनि भन्ने गर्छौँ भाइ बहिनी। ठिक छ, ल अब हामी हेर्नु त यो लोसार पर्व, विशेष गरी नेपालको हिमाली क्षेत्रमा मनाइने एउटा महत्त्वपूर्ण चाड हो लोसार। विभिन्न किसिमका लोसारहरू हुने गर्छन् जुन नेपालको हिमाली क्षेत्रमा मनाइन्छ भाइ बहिनी। हेर है, शेर्पा गुरुङ तामाङको लोसार चाड, नयाँ वर्ष सम्झनलाई आएको बहार, स्वस्तिक चिन्हले घर घर सजाउने, राम्रो लुगा मिठो खाना नाचगान गर्ने। हेर्नु त, कविताबाटै क्लियर छ। शेर्पा गुरुङ तामाङको लोसार चाड, शेर्पा गुरुङ तामाङ जातिहरूले मनाउने महत्त्वपूर्ण चाड लोसार हो। नयाँ वर्ष सम्झाउन आएको बहार, यसलाई उहाँहरूले नयाँ वर्षको रूपमा मनाउने गर्नुहुन्छ। स्वस्तिक चिन्हले घर घरमा सजाउनुहुन्छ, नयाँ कपडा लगाउनुहुन्छ, मिठो मिठो खानेकुरा खानुहुन्छ, नाच्दै रमाउनुहुन्छ लोसार पर्व भाइ बहिनी। ठिक छ। लोसार कुन कुन जातिले मनाउँदो रहेछ फेरि रिपिट गरौँ त, शेर्पा गुरुङ र तामाङ जातिले मनाउने एउटा महत्त्वपूर्ण चाड हो लोसार। ठिक छ। ल, लोसार है, यो पर्व शेर्पा तामाङ र गुरुङ जातिले मनाउँछन्। शेर्पाले ग्याल्बो लोसार, तामाङले सोनाम लोसार र गुरुङले तमु अथवा तोल लोसार मनाउँछन् भाइ बहिनी। तोल लोसार पुस महिनामा, सोनाम लोसार माघ महिनामा र ग्याल्बो लोसार फागुन महिनातिर पर्छ। सबै लोसार नयाँ वर्षका रूपमा मानिन्छ। सबै लोसारलाई नयाँ वर्षको रूपमा मानिन्छ। लोसारमा विशेष खाना खाने, नाचगान गर्ने आदि गरिन्छ। लोसार पर्व शेर्पा, तामाङ र गुरुङ जातिले मनाउँछन्। शेर्पाले मनाउने ग्याल्बो लोसार, तामाङले मनाउने सोनाम लोसार, गुरुङले मनाउने तमु लोसार हो भने तोल लोसार कहिले पर्छ भाइ बहिनी? अथवा तमु अथवा तोल लोसार पुस महिनामा, सोनाम लोसार माघ महिनामा, ग्याल्बो लोसार फागुन महिनामा पर्छ। सबै लोसारहरू जुनसुकै जातिले मनाए पनि नयाँ वर्षको रूपमा मनाउनुहुन्छ उहाँहरूले। लोसारमा विशेष खाना खाने, नाचगान गर्ने, नयाँ कपडा लगाउने, रमाइलो गर्ने, हरेक पर्वहरूमा त्यस्तो गरिन्छ भाइ बहिनी। ठिक छ। लोसारको बारेमा This festival is celebrated by Sherpa, Tamang and Gurung. Sherpa celebrate Gyalbo Losar, Tamang celebrate Sonam Losar and Gurung celebrate Tamu or Tol Losar. Tol Losar or Tamu Losar falls in Poush, Sonam Losar in Magh and Gyalbo Losar in Fagun. All Losar is considered as a new year. All Losar is considered as a new year. And in Losar, special food, dance, etc. are performed. Sherpa celebrate Gyalbo Losar, Tamang celebrate Sonam Losar, Gurung celebrate Tamu or Tol Losar. They are the types of Losar. Okay? बुझ्नुभयो लोसारको बारेमा? ठिक छ। ल, अब भाइ बहिनी तपाईहरूले मनाउने महत्त्वपूर्ण चाडहरू, कुनै पाँचवटा चाडहरूको बारेमा म भोलिको कक्षामा तपाईहरूलाई प्रेजेन्ट गर्न, तपाईँले घरमा गएर खोजेर कम्तीमा 4 मिनट अगाडि आएर प्रस्तुत गर्नुपर्ने हुन्छ। ठिक छ। यसको लागि म ग्रुप डिभिजन गराउँदैछु। सबै भाइ बहिनीहरूले तपाईहरूले 5-5 जनाको ग्रुप बनाउनुहोस् त, 5-5 जनाको ग्रुप। ल, पहिलो ग्रुपले, ग्रुप एले दसैँको बारेमा तयार गर्नुपर्छ। तयार हुनुहुन्छ? दसैँ। ग्रुप बीले छठ पर्वको बारेमा, ग्रुप सीले उधौली र उभौली पर्वको बारेमा तयार गर्नु है। ग्रुप डीले क्रिसमस डे, ग्रुप ईले चाहिँ चाड पर्वमा दिइने शुभकामना कार्ड, ग्रिटिङ कार्डको नमुना तयार गरेर प्रस्तुत गर्नुपर्ने हुन्छ। सबैजना तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ नि? ग्रुप एले दसैँ, ग्रुप बीले छठ पर्व, ग्रुप सीले उधौली अर उभौली, ग्रुप डीले क्रिसमस डे, ग्रुप ईले शुभकामना अथवा ग्रिटिङ कार्ड। यदि काम गरेर भोलि आउन सक्नुहुन्छ भाइ बहिनी? आजको कक्षामा केही नबुझेको छ? केही नबुझेको छ? केही प्रश्नहरू छन्? केही प्रश्नहरू छन् भने भाइ बहिनीले टेलिभिजनको स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरेर अथवा युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गरेर पनि प्रश्न सोध्न सक्नुहुनेछ। हामीले तपाईँले सोधेका प्रश्नको उत्तर दिन प्रयत्न गर्नेछौँ भन्दै आजको यो कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, गुड बाई।